अमेरिकाले इरानमा हमला गर्ने तयारी गरेको अन्तिम अवस्थामा इरान, चीन र रसियाले संयुक्त रूपमा सैनिक अभ्यास गरे। कतै यो तेस्रो विश्वयुद्धको संकेत त होइन? यसबारेको समाचार। दिल्ली प्रहरीका 20 जना जवान हिमाचल प्रहरीको नियन्त्रणमा। हिमाचलका मुख्यमन्त्रीले नै दिल्ली प्रहरीको गरे कडा आलोचना। दिल्ली प्रहरीलाई हिमाचल प्रदेशमा पस्ने अनुमति कसले दियो? हामी यसको घोर निन्दा गर्दछौँ र आगामी दिनमा यस्ता कार्य बन्द गर्न आग्रह गर्दछौँ भन्दै मुख्यमन्त्रीले दिए चेतावनी। बैतडीमा राष्ट्रिय स्वतन्त्र पार्टी र एमालेका कार्यकर्ताबीच झडप। झडपमा 2 जना एमाले कार्यकर्ता घाइते। चीनले करिब 12 वर्षसम्म समुद्रमा टन्नौ बालुवा र ढुङ्गा खन्याई दक्षिण चीन सागरमा नयाँ कृत्रिम टापु निर्माण गर्यो। विश्व बन्यो चकित। स्वायत्त अधिकार सहितको प्रदेश स्थापना गर्नुपर्ने उपेन्द्र यादवको भनाई। अहिलेको प्रदेश संरचना गलत भएको गरे दाबी। क्युबाको जलक्षेत्रमा अमेरिकी डुङ्गा प्रवेश गरेर क्युबाली सैनिकमाथि गोली प्रहार गरेपछि चल्यो दोहोरो भिडन्त। कम्तीमा 4 जनाको मृत्यु। इरानले फेरि आणविक हतियार बनाउने प्रयास गरिरहेको अमेरिकाको दाबी। गत वर्षको जुनमा अमेरिकाले इरानको आणविक केन्द्रहरूमा गरेको हमलाका कारण भएका क्षतिमा पुनर्निर्माण गर्दै गरेको गर्यो खुलासा। परमाणु सम्झौताका लागि दबावबीच अमेरिका इरान वार्ता हुने। चीनले 53वटा देशमा साइबर हमलाको प्रयास गरेको गुगलको आरोप। इजरायली संसदमा मोदीलाई सर्वोच्च सम्मान। नेतान्याहुले भने उहाँ एसियाको सिंह हो। र म्यानमारको जेलमा रहेका 18 जना नेपालीको आममाफीको पहल। भेनेजुएलाबाट 8 करोड ब्यारेल तेल प्राप्त गरेको अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा जानकारी लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। हिमाचल प्रदेश प्रहरीले दिल्ली प्रहरीका 20 जना जवानलाई नियन्त्रणमा लिएको छ, जसले कानुनी प्रक्रियाको उल्लङ्घन गरेको आरोप रहेको छ। दिल्ली प्रहरीले युवा काङ्ग्रेसका कार्यकर्तालाई पक्राउ गर्न खोज्दा हिमाचल प्रहरीले रोकेको हो, किनभने पूर्व सूचना दिइएको थिएन। मुख्यमन्त्री सुखविन्दर सिंह सुक्खुले दिल्ली प्रहरीको कार्यको निन्दा गर्दै यसलाई संवैधानिक प्रक्रियाको विरुद्ध भएको बताएका छन्। अर्को राज्यमा गएर कसैलाई पक्राउ गर्दा अपनाउनु पर्ने कानुनी प्रक्रिया र पूर्व सूचना बिना नै छापा मारेको भन्दै हिमाचल प्रहरीले दिल्ली प्रहरीको टोलीलाई सोलन जिल्लामा रोकेर नियन्त्रणमा लिएको हो। दिल्ली प्रहरीको टोलीले इन्डिया एआई कम्प्याक्ट समिट 2026मा सर्ट खोलेर प्रदर्शन गर्ने युवा काङ्ग्रेसका 3 कार्यकर्तालाई सिमलाको रोहडुबाट पक्राउ गरी लैजान खोजेको थियो। अन्तर्राज्यीय गिरफ्तारीका लागि स्थानीय प्रहरीलाई अनिवार्य रूपमा जानकारी दिनुपर्ने कानुनी प्रावधान भए पनि दिल्ली प्रहरीले त्यसको उल्लङ्घन गरेको हिमाचल प्रहरीको ठहर रहेको छ। यसअघि हिमाचलका मुख्यमन्त्री सुखविन्दर सिंह सुक्खु आफै उपस्थित रहेको हिमाचल सदनमा पनि दिल्ली प्रहरीले मध्यरातमा छापा मारेको भन्दै उनले कडा आपत्ति जनाएका छन्। मुख्यमन्त्री सुक्खुले बिना वारेन्ट गरिएको उक्त छापा संवैधानिक प्रक्रियाको विरुद्ध र दुर्भाग्यपूर्ण भएको भन्दै निन्दा गरेका छन्। मुख्यमन्त्री सुक्खुका अनुसार हिमाचल सदनमा उनी स्वयं रहेको अवस्थामा आवासीय आयुक्तलाई समेत जानकारी नदिई प्रहरी परिचालन गरिएको थियो। यो घटनाले दुई राज्यका प्रहरी प्रशासनबीच गम्भीर तनाव उत्पन्न गराएको छ। दिल्ली प्रहरीले भने गत फेब्रुअरी 20मा दिल्लीको भारत मण्डपमा आयोजित सम्मेलनका दौरान लुगा खोलेर विरोध प्रदर्शन गर्नेहरूमाथि कारबाही प्रक्रिया अगाडि बढाएको बताएको छ। उक्त प्रदर्शनका क्रममा युवा काङ्ग्रेसका कार्यकर्ताहरूले भारत अमेरिका व्यापार सम्झौता र प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेका थिए। यस प्रकरणमा अहिलेसम्म भारतीय युवा काङ्ग्रेसका राष्ट्रिय अध्यक्ष उदय भानु चिब सहित 8 जना भन्दा बढी सदस्यहरू पक्राउ परिसकेका छन्। हिमाचल प्रहरीले नियन्त्रणमा लिएका दिल्ली प्रहरीका जवानहरूका बारेमा थप अनुसन्धान र कानुनी परामर्श भइरहेको जानकारी दिएको छ। चीनले करिब 12 वर्षसम्म समुद्रमा टन्नौ बालुवा र ढुङ्गा खनाई दक्षिण चीन सागरमा नयाँ कृत्रिम टापुहरू निर्माण गरेको छ। यो परियोजना विश्वकै सबैभन्दा विशाल भूमि पुनःप्राप्ति योजनामध्ये एक मानिएको छ। यसमा चीनले ठूलो एयरपोर्ट बनाएको छ र यहाँबाट पूर्वी एसियन देशहरूको निगरानी गरिने बताइएको छ। चीन, रसिया र इरानको संयुक्त नौसैनिक अभ्यास ओमानको खाडीमा भइरहेको छ।
अमेरिकाले इरानमा हमला गर्ने तयारी गरेको अन्तिम अवस्थामा यसरी इरान, चीन र रसियाले संयुक्त रूपमा सैनिक अभ्यास गरिरहँदा विश्वभरि साना मुलुकहरूमा तनाव उत्पन्न भएको छ। कतै यो तेस्रो विश्वयुद्धको सङ्केत त होइन? यहाँ युद्ध भयो भने Israel, Saudi Arab, Dubai, Qatar, Bahrain जस्ता मुलुकहरूमा रहेका नेपालीहरूको जीवन के हुन्छ? कतै भाग्ने वा नेपाल फर्कने समय रहन्छ कि रहन्न? हाम्रो छिमेकी मुलुक भारतले भने इरानमा रहेका आफ्ना नागरिकलाई फिर्ता बोलाएको छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ? कमेन्टमा बताउनुहोला। बैतडीमा राष्ट्रिय स्वतन्त्र पार्टी र एमालेका कार्यकर्ताबीच झडप भएको छ। झडपमा परेर युवा सङ्घका दुई नेता घाइते भएको बताइएको छ। प्रहरीले यसबारेमा अनुसन्धान गरिरहेको छ। उनीहरूको स्थानीय गोकुलेश्वर अस्पतालमा उपचार भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। झडपमा परेर डिलासैनी 7 घर भएका एमाले निकट युवा सङ्घका जिल्ला सदस्य जनक धामी र सोही ठाउँका माधव धामी घाइते भएको बुझिएको छ। जनता समाजवादी पार्टी नेपालका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधन अहिले अपरिहार्य भएको बताएका छन्। बाँकेमा रहेको डुडुवा 5 मिलन चोकमा सम्पन्न चुनावी सभालाई सम्बोधन गर्दै यादवले मधेसी, दलित, मुस्लिम, थारू जनजाति लगायतका वर्ग समुदायमाथि भइरहेको भेदभाव र असमानताको अन्त्यका लागि संविधान संशोधन अपरिहार्य भएको बताएका हुन्। सभामा उनले 7 प्रदेशको संरचना गलत भएको र यसलाई सुधारेर स्वायत्त अधिकार सहितको प्रदेश स्थापना गर्नुपर्नेमा जोड दिएका थिए। यादवले भने जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्छ। मधेसमा जनसङ्ख्या उल्लेख्य भए पनि प्रतिनिधित्व कम छ। यो असमानता अन्त्य गर्न संविधान संशोधन आवश्यक रहेको छ। उपेन्द्र यादवले भेदभाव र असमानताको अन्त्यका लागि संविधान संशोधन अपरिहार्य रहेको स्पष्ट पारे। उनले भने संविधानमा सबै नागरिक बराबर छन् भनिएको छ, तर अधिकार भने बराबर छैन। संविधान संशोधन मार्फत सबै नागरिकलाई बराबरी अधिकार सुनिश्चित गर्नुपर्छ। उनले समाजमा हरेक वर्गलाई समान अवसर र न्याय सुनिश्चित गर्नु अहिलेको आवश्यकता रहेको बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले आगामी निर्वाचनमा प्रत्यक्षतर्फ 60 सिट जित्ने दावी गरेका छन्। बुधबार पेरिस डाँडामा रहेको केन्द्रीय कार्यालयमा आयोजित वाम बुद्धिजीवीहरूको बैठकमा उनले पार्टीको राजनीतिक लडाईँ स्पष्ट रहेको दावी गर्दै निष्पक्ष निर्वाचन भएमा 60 सिट जित्ने दावी गरेका हुन्। उनका अनुसार पार्टीले राष्ट्र, लोकतन्त्र र संविधानको पक्षमा स्पष्ट अडान लिएकाले कार्यकर्तामा आत्मविश्वास बढेको छ। उनले 60+ सिट जित्ने आंकलन भइरहेको उल्लेख गरेका छन्। बैठकमा सहभागी नेता परमेश हमालले पनि प्रत्यक्षतर्फ 60 सिट जित्ने ब्रिफिङ गरिएको जानकारी दिए। समानुपातिकतर्फ कम्तीमा 20 देखि 25 लाख मत ल्याउने दावी गरिएको छ। गत वर्ष जुनमा अमेरिकाको नेतृत्वमा भएको आक्रमणपछि इरानले आफ्नो आणविक कार्यक्रम पुनर्निर्माण गर्ने प्रयास गरिरहेको सङ्केत पाएको अमेरिकी उपराष्ट्रपति जेडी भ्यान्सले बताएका छन्। सिद्धान्त धेरै स्पष्ट रहेको छ, इरानसँग आणविक हतियार हुनु हुँदैन, भ्यान्सले पत्रकारहरूसँग भने। यदि इरानले आणविक हतियार विकास गर्यो भने यो अमेरिकाको लागि समस्या हुने र वास्तवमै उनीहरूले त्यसो गर्न खोजिरहेको प्रमाण देखिएको पनि उनले बताएका छन्। भ्यान्सको यो बयान बिहिबार जेनेभामा इरानको आणविक कार्यक्रममा वार्ता गर्ने कार्यक्रम रहेको बेला आएको हो। अमेरिकी उपराष्ट्रपतिले राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ र ट्रम्पका ज्वाइँ जेरेड कुसनरले बिहिबार इरानसँग हुने वार्तामा भाग लिने पनि बताए। ट्रम्पले इरानको आणविक कार्यक्रमलाई कूटनीतिक रूपमा समाधान गर्न चाहेको तर राष्ट्रपतिसँग अन्य विकल्पहरू भएको पनि उनले बताएका छन्। गुगलले सङ्गठित र खतरनाक अन्तर्राष्ट्रिय साइबर जासुसी नेटवर्कलाई ध्वस्त पारेको दावी गरेको छ। गुगलले चीनसँग जोडिएको एक ह्याकिङ समूह UNC 2814, जसलाई ग्यालियम पनि भनिन्छ, यसले विश्वका 42 देशमा कम्तीमा 53 प्रमुख संस्थाहरूको तथ्याङ्क डाटामा अनधिकृत पहुँच बनाएको बुधबार बताएको छ। गुगल थ्रेट इन्टेलिजेन्स ग्रुपका मुख्य विश्लेषक जोन हल्टक्विस्टले यो एक विशाल जासुसी संयन्त्र भएको र यसको उद्देश्य विश्वव्यापी स्तरमा व्यक्तिहरू र विशिष्ट संस्थाहरूको निगरानी गर्नु रहेको बताएका छन्। यो समूह करिब एक दशकदेखि सक्रिय रहेको छ।
गुगलले यो कुनै उत्पादनको प्राविधिक त्रुटि नभई प्लेटफर्मको दुरुपयोग भएको स्पष्ट पारेको छ। ह्याकरहरूले ग्रिडटाइड नामक एक गुप्त ब्याकडोर स्थापना गरेका थिए, जसका माध्यमबाट उनीहरूले मानिसको नाम, फोन नम्बर, जन्म मिति, मतदाता परिचय पत्र र राष्ट्रिय परिचय पत्र जस्ता निजी तथ्याङ्कहरूमा पहुँच प्राप्त गरेका थिए। हल्टक्विस्टले यो जासुसी नेटवर्कले विशेष गरी सरकारी निकायहरू र दूरसञ्चार कम्पनीहरूलाई आफ्नो निशाना बनाउँदै गएको बताएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई इजरायली संसदको सर्वोच्च सम्मान प्रदान गरिएको छ। दुई दिने भ्रमणमा बुधबार इजरायल पुगेका मोदीलाई संसदको सर्वोच्च सम्मान नेसेट पदकको अध्यक्ष प्रदान गरिएको हो। त्यसपछि मोदीले इजरायली संसदलाई सम्बोधन गरे, जहाँ मोदीले इजरायलमाथि हमास आक्रमणको निन्दा गरे। उनले भने, हामी तपाईँको पीडा बुझ्छौँ। भारत लामो समयदेखि आतङ्कवादबाट पीडित रहेको छ। भारत इजरायलको साथमा उभिएको छ। नेसेटलाई सम्बोधन गर्ने मोदी पहिलो भारतीय प्रधानमन्त्री हुन्। संसदमा पुग्दा सांसदहरूले मोदीलाई उभिएर ताली बजाएर स्वागत गरेका थिए। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले मोदीको प्रशंसा गरे। उनले मोदीलाई एसियाको सिंह र विश्वको सम्मानित नेताको रूपमा वर्णन गरे। भारत एउटा यस्तो सभ्यता हो जहाँ यहुदीहरूलाई कहिल्यै सताइएको छैन। भारतलाई धन्यवाद। त्यहाँको यहुदी समुदायलाई सधैँ स्वागत र सम्मान गरिएको छ, उनले भने। भारत इजरायल सम्बन्ध धेरै विशेष र बलियो छ। दुई देशहरूबीचको सम्बन्ध केवल कूटनीतिक मात्र होइन तर हार्दिक पनि रहेको छ। दुई देशहरूबीचको सम्बन्ध केवल कूटनीतिक मात्र होइन तर हार्दिक पनि रहेको छ। भारत र इजरायल बीचको गठबन्धनले दुवै देशको शक्तिलाई गुणा गर्छ। मोदी मेरो महान मित्र र विश्व मञ्चका एक प्रमुख नेता हुन्। म मोदीलाई साथी मात्र होइन, भाइ पनि मान्छु। प्रधानमन्त्री मोदी एसियाका सिंह हुन्। म्यानमारमा अनलाइन स्क्यामिङमा संलग्न रहेको आरोपमा 18 जना नेपाली पक्राउ परेर त्यहाँको जेलमा परेका छन्। परराष्ट्र मन्त्रालयले भने ती नेपाली नागरिकलाई आममाफी दिन म्यानमार सरकार सकारात्मक देखिएको जनाएको छ। कूटनीतिक पहलपछि उनीहरूलाई रिहा गर्ने सम्भावनाबारे सकारात्मक सङ्केत प्राप्त भएको मन्त्रालयको भनाइरहेको छ। बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयको दक्षिण पूर्वी एसिया तथा प्रशान्त क्षेत्र महाशाखा प्रमुख प्रकाश अधिकारीले अवैध रूपमा म्यानमार पुगेर अनलाइन स्क्यामिङमा संलग्न भएको आरोपमा पक्राउ परेका नेपालीलाई आममाफी दिन म्यानमार सकारात्मक रहेको जानकारी दिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाबाट 8 करोड ब्यारेल भन्दा बढी तेल प्राप्त गरेको जानकारी गराएका छन्। अमेरिकी संसद काङ्ग्रेसमा वार्षिक स्टेट अफ the union सम्बोधन गर्दै ट्रम्पले नयाँ साझेदार भेनेजुएलाबाट तेल पाएको बताएको बीबीसीले जनाएको छ। उनले अमेरिकी तेल उत्पादन दैनिक 6 लाख ब्यारेल भन्दा धेरै बढेको दावी गर्दै आफ्नो पुरानो नारा ड्रिल बेबी ड्रिल दोहोऱ्याएका छन्। अमेरिकाले विशेष सैन्य कारबाही मार्फत भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गरेपछि भेनेजुएलाको तेल अमेरिकामा भित्रन थालेको छ। ट्रम्प प्रशासनले भेनेजुएलाको तेल उद्योग अमेरिकी कम्पनीका लागि खुल्ने सङ्केत पनि दिएको छ। क्युबाको जलक्षेत्रमा प्रवेश गरेको एउटा संदिग्ध डुङ्गामा तटीय सुरक्षामा खटिएको क्युबाली सेनाले गोली चलाएको छ। बुधबार क्युबाको उत्तरी तट नजिक काय पाल्कोनेस क्षेत्रभन्दा करिब 6.6 किलोमिटर उत्तर पूर्वमा प्रवेश गरेको एउटा स्पिडबोटमाथि तटरक्षकहरूले गोली चलाएका हुन्। घटनामा 4 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएको अन्तर्राष्ट्रिय समाचार संस्था एसोसिएटेड प्रेस एपीले जनाएको छ। क्युबाली सरकारले उक्त डुङ्गा अमेरिकाको फ्लोरिडाबाट आएको र क्युबाली जलक्षेत्रमा प्रवेश गरी तटरक्षकहरूमाथि गोली चलाएको बताएको छ। सरकारका अनुसार 10 जना सवार उक्त डुङ्गा क्युबाली जलक्षेत्रमा प्रवेश गरेपछि सैनिकमाथि पहिले गोली प्रहार गरिएको थियो। त्यसपछि भएको जवाफी कारबाहीमा 4 जनाको मृत्यु र 6 जना घाइते भएको बताइएको छ। तटीय सुरक्षामा खटिएका एक क्युबाली सुरक्षाकर्मी पनि घाइते भएको एपीले जनाएको छ। क्युबाले डुङ्गामा सवार सबैजना अमेरिकामा बसोबास गर्ने क्युबाली नागरिक रहेको र उनीहरू टापुमा प्रवेश गरी आतङ्कवादी गतिविधि सुरु गर्ने उद्देश्यमा रहेको दावी गरेको छ। क्युबाको आन्तरिक मन्त्रालयले डुङ्गामा सवार अधिकांश व्यक्तिहरूको आपराधिक तथा हिंसात्मक गतिविधिसँग सम्बन्धित विगत रहेको जनाएको छ। खुला समुद्रमा क्युबाली तटरक्षक र अमेरिकी झण्डा बोकेका स्पिड बोटबीच झडप हुने घटना विगतमा पनि देखिएका थिए, तर यात्रुले सैनिकमाथि गोली चलाएर मृत्यु भएको घटना भने पछिल्लो समय दुर्लभ मानिएको छ। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।